मलाई त अस्मितालाई सब थोकै दिउँ जस्तो लाग्छ, संसारमा भए जति सबै कुराहरू, त्यस्तो सुन्दर घर पनि होइन।
र उनको स्वेटर जस्तै एकदमै न्यानो, एकदमै शीतलता दिने एउटा मुभी बनेको छ। सब
एउटा काफ्लेको रूपमा अझ बढी मलाई अब यो न्यानो लाग्ने, अझ बढी आफ्नो फिल हुने त भइ नै हाल्यो
मैले भन्दा पनि मैले चिन्नुभन्दा अगाडि उहाँलाई धेरैले महेश भन्दा पनि काफ्ले काफ्ले भनेर बोलाएको सुनिरहेको हुन्थेँ मैले। अनि किन काफ्ले भने होला जस्तो लाग्थ्यो कि मलाई होइन। सो अब अहिले म आफैलाई पनि काफ्लेजी भनेर बोलाउँदा खुब रमाइलो लाग्छ। अब गिफ्ट त मेरो न्यानो माया नै हो, दिनु पर्ला कि आफै बुनेर बुन्न पनि सिक्न पर्ला होइन, अनि आफै बुनेर दिनु पर्ला कि सोचिरहेको छु।
होइन।
झगडा पनि एउटा मायाभित्रै पर्छ होइन।
अब कहिलेकाहीँ सँगै भइरहँदाखेरि केही कुरामा असहमति हुनु यताउति त्यस्तो ठुलो कुरा होइन।
एभ्रिथिङ, सबै कुरा सर्वगुण सम्पन्न। धान सुक्यो राप्ले पकाउँछ काफ्ले, जानु कि नजानु।
धान सुक्यो रातले फकाउँछ काफ्ले जानु।
बधाईको साथसाथै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you so much.
उनको स्वेटर कस्तो लाग्यो तपाईँलाई?
उनको स्वेटर एकदमै राम्रो लाग्यो, हामीलाई मात्रै होइन, आज जसले हेर्नु भएको छ उहाँहरू सबैजनालाई मन पर्यो र अब दर्शक श्रोताहरूलाई पनि मनपर्छ भन्ने कुरामा एकदमै विश्वस्त छौँ हामी। र उनको स्वेटर जस्तै एकदमै न्यानो, एकदमै शीतलता दिने एउटा मुभी बनेको छ। सबैलाई यो फिल हुन्छ भन्ने कुरामा म पनि विश्वस्त छु। र फर्स्टदेखि लास्टसम्म एकदमै राम्रो फ्लो र सम्पूर्ण यो क्यारेक्टर निभाउनु हुने सम्पूर्ण कलाकार टिमहरूलाई बधाई दिन चाहन्छु अनि बेस्ट विसेस, कङ्ग्रेचुलेसन। अनि त्यसपछि नवीन चौहान दाई जो यस मुभीको चाहिँ राइटर हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, एकदमै राम्रो डिरेक्ट गर्नुभएको छ उहाँले, एकदमै राम्रो बनाएको छ।
ओके, हजुरलाई चाहिँ कतिको टच भयो यो मुभीले?
मैले त एकदमै पर्खिराखेको फिल्म हो यो, किनभने यो जुन टिमले बनाउनु भएको छ, हाम्रो आर्टमान्डु टिम, उहाँहरू जहिले पनि आफ्नो काममा बहुतै इमान्दार भएर बहुतै लागि पर्ने टिम हुनुहुन्छ। अनि उहाँहरूको काम चाहिँ कस्तो भइरहेको छ भन्दा पहिला मेकिङकै बेलामा पनि अपडेटहरू लिइराखेको फिल्म हो यो। र अहिले यो रिजल्टको रूपमा अहिले भर्खर स्क्रिनमा हेर्दाखेरि चाहिँ एकदमै राम्रो बनेको, उहाँहरूले चाहिँ जसरी यो चलचित्रमा चाहिँ सम्पूर्ण रूपमा आफ्नो मेहनत, इमान्दारिता, लगनशीलता चाहिँ लगानी गर्नुभएको छ, त्यो चाहिँ एकदमै राम्रो रूपमा चाहिँ न्यानो शीतल चलचित्र बनेको छ, हेर्नै पर्ने चलचित्र बनेको छ।
काफ्लेलाई चाहिँ एकदमै धेरै उडाउनु भएको छ होइन? सो कतिको इन्ट्रेस्टिङ लाग्यो?
अब यो क्यारेक्टर आफै काफ्ले हुनुभएको भएर अझ बढी एउटा काफ्लेको रूपमा अझ बढी मलाई अब यो न्यानो लाग्ने, अझ बढी आफ्नो फिल हुने त भइ नै हाल्यो। र यो चलचित्रलाई त अब हामी सम्पूर्ण काफ्ले परिवारहरूले त thank you पनि भन्नुपर्छ होला। काफ्लेलाई चाहिँ यति धेरै चाहिँ उहाँहरूले चाहिँ चर्चामा ल्याइदिनु भएको छ गीतको मार्फत, फिल्मको मार्फत, thank you भन्न चाहन्छु।
अस्मिताजीले कहिले जिस्काउनुहुन्छ काफ्ले भनेर उहाँलाई?
मैले भन्दा पनि मैले चिन्नुभन्दा अगाडि उहाँलाई धेरैले महेश भन्दा पनि काफ्ले काफ्ले भनेर बोलाएको सुनिरहेको हुन्थेँ मैले। अनि किन काफ्ले भने होला जस्तो लाग्थ्यो कि मलाई होइन। र इभन अहिले यो फिल्ममा पनि नामभन्दा पनि धेरै काफ्ले भनेर त्यसरी सम्बोधन गरेर बोलाइरहेको हुन्थ्यो होइन। सो अब अहिले म आफैलाई पनि काफ्लेजी भनेर बोलाउँदा खुब रमाइलो लाग्छ, रिलेट गर्न सजिलो भयो नि त।
तपाईँले कुनै गिफ्ट दिनुभएको चाहिँ छ कि छैन? जस्तो उनको स्वेटरकै आज हामी प्रिमियरमा छौँ, सो अब उनको स्वेटर दिनुभएको छ या त होइन, सबै कथा त खोल्न मिल्दैन, तर तपाईँले स्पेसली महेशजीको लागि केही गिफ्ट एकदमै अहिलेसम्म सम्झना लागेको अथवा आज चलचित्र हेर्दै गर्दाखेरि त्यो सम्झेको मुमेन्टहरू चाहिँ छ कि छैन?
अब गिफ्ट त मेरो न्यानो माया नै हो।
होइन, अस्मिता चाहिँ एकदम गिफ्ट दिने मान्छेमा पर्छिन् होइन, मलाई एकदमै धेरै थोक दिएकी छिन् उनले। फिल्ममा उनको स्वेटर भने जस्तै उनले चाहिँ अब एकदमै न्यानो न्यानो चिजहरू चाहिँ धेरै धेरै नै गिफ्ट गरेकी छिन् भनौँ न। मलाई
एकदमै सम्झना लागेको आज चलचित्र हेर्दै गर्दा।
धेरै थोक छ। उनी अब देश विदेश टुरहरूमा जाँदा ओर्दा केही न केही मेरो लागि लिएर आइराखेको हुन्छन् होइन। म चाहिँ अब खासै आजसम्म खासै बरु मैले चाहिँ केही पनि दिन पाएको छैन, तर यिनले चाहिँ धेरै थोक दिइसकेकी छिन्। अब धेरै थोक छ जस्तो चिजहरू।
अब आज चलचित्र हेर्दै गर्दा स्वेटर चाहिँ दिन मन लागेको छ कि छैन काफ्लेजीलाई?
अब दिनु पर्ला कि आफै बुनेर बुन्न पनि सिक्न पर्ला होइन, अनि आफै बुनेर दिनु पर्ला कि सोचिरहेको छु। के कसो।
जस्तो उनको स्वेटर जस्तै तपाईँहरूले पनि माया प्रेम भित्रभित्र बुनिराख्नु भएको थियो, अब एकैचोटि ब्लास्ट गर्नुभयो, धेरैलाई सकमा पनि पार्नुभयो, धेरैलाई थाहा पनि थियो तपाईँहरूको प्रेम विवाहको कथा धेरैलाई थाहा छ। आज यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ कतिको त्यो प्रेमिल हुनुभयो तपाईँहरूको यो जोडी पनि?
चलचित्र नै एकदमै प्रेमिल छ। अब अहिलेसम्म त्यो चलचित्रभित्रको प्रेम महसुस भइराखेको छ होइन, त्यो क्यारेक्टरहरू उहाँहरूको त्यो हरेक उतार चढावहरू त अभियसली महसुस गर्ने खालकै छ र हामीले अझ सँगै बसेर हेर्दाखेरि चाहिँ अझ धेरै त्यो चिजलाई चाहिँ अझ महसुस गऱ्यौँ भनौँ न, अझ त्यो प्रेम त्यो स्नेहलाई चाहिँ अझ फिल भयो।
अब सानसानो क्यारेक्टरले प्ले गरेको त्यो सानसानो डिटेलहरू पनि कति कुराहरू रिलेट हुन्छ होइन। फर्स्टदेखि लास्टसम्म चाहिँ जुन क्यारेक्टर देखाइरहेको थियो किन देखाइरहेको छ भन्दाखेरि चाहिँ त्यसको इन्डिङ चाहिँ ठ्याक्कै लास्टमा गएर मात्रै ठ्याक्कै त्यो एउटा सानसानो क्यारेक्टरहरू पनि महसुस हुन्छ, फिल हुन्छ। अब हामी मात्रै नभएर अब जो पनि एउटा कपलहरू हुनुहुन्छ उहाँहरू सबैजनाले यो प्रेमिल मुभीलाई चाहिँ अवश्य पनि रिलेट गर्न सक्नुहुन्छ। हामीले पनि केही कुराहरू रिलेट गर्न सक्यौँ।
एकअर्काको लागि चाहिँ कति कति समय वेट गर्नु पर्यो तपाईँहरूले?
समय त अब ठ्याक्कै हिसाब नभए पनि जस वेट त गरियो। हजुर, लगभग अब जस चिनाजाना भएदेखि नै एकअर्कालाई चिन्ने बुझ्ने क्रम त थियो नै।
वेट गरियो, तर त्यो वेट गरिएको पनि पत्तै नभइकन कति छिटो बिहेमा
हजुर, परिणत।
परिणत भयो पत्तै भएन।
ओके, अब उहाँको लागि जस्तो चलचित्रमा देखाएको जस्तै एउटा सुन्दर घर, फुलै फुल होइन, त्यो खालको इमेजिन चाहिँ कतिको गर्नुभयो?
मलाई त अस्मितालाई सब थोकै दिउँ जस्तो लाग्छ, संसारमा भए जति सबै कुराहरू, त्यस्तो सुन्दर घर पनि होइन, अब जस सबै चिज दिन पाए हुन्थ्यो जस्तो लाग्छ पक्कै पनि।
महेशजीले चाहिँ अस्मिताजीलाई होइन पहिलोपटक त्यो मन पराएको फिलिङ्स आएको चाहिँ कहाँ थियो त्यो याद छ अहिलेको?
ठ्याक्कै एउटा मोमेन्ट भन्दाखेरि पनि अब जस्तो उनको र मेरो लजावती झार गीतबाट जुन चिनजान भयो त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै एकअर्काप्रति चाहिँ जिज्ञासा, एकअर्काप्रति चाहिँ सद्भाव बढ्दै गएको थियो। एउटा मोमेन्ट भन्दा पनि त्यो चाहिँ ग्रेजुअली नै बिल्डअप भएको भनौँ न।
पहिला तपाईँले उहाँले गीत गाएको त सुनिरहनु भएको थियो होइन, पहिला चाहिँ त्यस्तो कहिले फिल आयो देख्दाखेरि चाहिँ?
अनि त्यसरी त त्यो फिल गरेर त मैले हेरेको थिइनँ। अब एउटा राम्रो गायिका हो भन्नेमा त अब सर्वविदितै थियो त्यो कुरा होइन, सबैजनालाई थाहा भएकै कुरा थियो र एकदमै राम्रो ट्यालेन्ट लाग्थ्यो, किनभने अब उहाँको आइडल नेपाल आइडलदेखिको जर्नी हेरिरहेको देखिरहेको हो। अनि विशेष गरी पछि उहाँको चलचित्रको गीतहरू आउन थालेपछि चाहिँ कसको होला यो स्वर यति प्लेब्याकमा फिट भइरहेको, कस्तो राम्रो स्वर भन्दाखेरि चाहिँ अनि हेर्दा अस्मिता अधिकारी लेखेको देखेपछि चाहिँ अझ ए बहुतै राम्रो रहेछ भन्ने लागेको थियो। त्यही गायिकाको रूपमा मात्रै हेरेको थिएँ पहिला भेट्नु अगाडि चाहिँ।
के कुराले चाहिँ तपाईँलाई एट्र्याक्ट गरेको थियो सुरुमा उहाँलाई देख्दा चाहिँ?
बिस्तारै एकअर्कालाई चिन्दै गइसकेपछि उसको समग्र बानी व्यवहार, उसको व्यक्तित्व नै भनौँ न, अब सम्पूर्ण रूपमा मन नपरी त मान्छे त्यति
खासमा अब यो एउटा सर्टेन एउटै चिज भन्दा पनि हरेक कुराहरू स्वभाव, आफ्नो व्यवहारहरू चाहिँ सबै कुराहरू चाहिँ एकअर्काप्रति त्यो टाइम स्पेन्ड गर्दै गइसकेपछि त्यो हरेक कुराहरू बिल्डअप हुँदै जान्छ नि त। सो त्यही कुराहरूले एउटा सानसानो कुराहरूले पनि म्याटर गर्छ, त्यही कुराहरू चाहिँ बिल्डअप हुँदै गएर चाहिँ
यस्तो प्रेम हुँदाखेरि होइन कहिले झगडा सगडा कतिको पर्छ तपाईँहरूको? अहिले त भर्खरै विवाह भएको छ, पक्कै अहिले त बेला भएको छैन होला झगडा हुने कि पर्छ अहिले पनि?
झगडा पनि एउटा मायाभित्रै पर्छ होइन। सो सबै
सामान्य नै हो जस्तो लाग्छ। अब कहिलेकाहीँ सँगै भइरहँदाखेरि केही कुरामा असहमति हुनु यताउति त्यस्तो ठुलो कुरा होइन, यति हो कि त्यो चिज चाहिँ पर्सनली हुनु भएन, त्यो मोमेन्टरी भन्छ नि, त्यो बेलाको लागि मात्रै भयो, सक्यो।
अस्मिताजीलाई चाहिँ महेशजीको के कुरा चाहिँ एकदमै बढी मनपर्छ?
उहाँको ठ्याक्कै यही भन्ने कहिले पनि हुँदैन रहेछ कि एउटा मान्छे मन पराइसकेपछि मान्छेको उसको स्वभावै मन पर्दो रहेछ, उसको शैली मन पर्दो रहेछ, उसको हरेक कुराहरू मन परेरै भनौँ न, हरेक कुराहरू मन परायो। जस्तै अब स्वभाव, अब क्यारेक्टर भनौँ न, व्यवहार, एभ्रिथिङ सबै कुरा सर्वगुण सम्पन्न क्या।
तपाईँको प्रेम हुँदाखेरि सुरुमा कुरा गर्न स्टार्ट चाहिँ त्यो प्रेमको कुरा चाहिँ कसले सुरु गरेको थियो?
अब त्यो
दुवैजनाबाट भयो भनौँ न, बिस्तारै दुवैजनाबाट नै त्यो।
अब एकजनाबाट मात्रै भन्दा पनि अब दुईजनैबाट नै अब कुराकानी सुरु भएको थियो।
तपाईँको त उहाँले जस्तो अब कहाँ अरे उता बुर्ज खलिफामा होइन गएर प्रपोज गर्नुभएको थियो, इङ्गेजमेन्ट रिङ लाउनु भएको थियो, त्यति बेला चाहिँ अस्मिताजीलाई कस्तो भएको थियो, अहिले के सम्झिनु भएको छ?
हजुर, अब त्यो अभियसली त्यो एकदमै स्पेसल मोमेन्ट रहन्छ अनि रमाइलो भएको थियो, खुसी लागेको थियो। त्यो एउटा मोमेन्ट्स हामीले क्याप्चर गऱ्यौँ र त्यो स्टिल एकदम मेमोरीको रूपमा बसेको छ। सो एकदमै स्पेसल मोमेन्ट, मेमोरेबल मोमेन्ट रहेको छ। हजुर।
तपाईँको त प्लानिङ पहिलादेखि नै थियो कि उहाँलाई त थाहा थिएन होला कि थाहा थियो उहाँलाई?
होइन, हामीले केही उता युएई जानु केही अगाडि चाहिँ त्यो चिज प्लान भएको थियो, त्यो भएको भएर थाहा थियो एकअर्कालाई चाहिँ।
प्रेम र विवाहमा चाहिँ के रहेछ डिफ्रेन्ट? अब विवाह भएको पनि केही समय भइसकेको छ, के फरक पाउनु भएको छ?
विवाहपछिको प्रेम चाहिँ अझै धेरै प्रगाढ हुँदो रहेछ, अझै प्रगाढ भइरहेको अनुभव गरिरहेको छु मैले। जस पहिलाभन्दा अझ धेरै कनेक्सन, कनेक्टिभिटी एकदमै राम्रो भइरहेको छ, बोन्डिङ राम्रो भइरहेको छ। दुईटा परिवारसँगको एउटा मिलन, त्यो एउटा सानसानो रेस्पोन्सिबिलिटिजहरूले पनि एकदमै खुसी दिँदो रहेछ। पुरै सपोर्टिभ नेचरको हुनुहुन्छ, सपोर्ट पाइरहेको छु, एकदम खुसी लागिरहेको छ। अझै धेरै इन्जोय गरिरहेको छौँ, अझ टाइम राम्रोसँग स्पेन्ड गरिरहेको छौँ।
ओके, बुहारी भएर दुईवटा परिवार सम्हाल्न, त्यसपछि आफ्नो लाइफ सम्हाल्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ अथवा म्यानेज गर्न भनौँ न?
लकिली त्यस्तो गाह्रो त भएको छैन। अब एउटा साङ्गीतिक परिवारमै छु म होइन। अब मेरो परिवारभन्दा पनि अझै धेरै अगाडिदेखि नै, म जन्मिनुभन्दा अगाडिदेखि नै एउटा सङ्गीत क्षेत्रमा लागेको परिवारसँग जोडिएको छु। त्यो भएको हिसाबले त्यस्तो धेरै केही कुराहरू व्याख्या गर्नु पनि पर्दैन। मेरो कामलाई एकदमै राम्रोसँग बुझ्नु भएको छ, त्यो भएर लकिली I'm so lucky, त्यति राम्रो सपोर्ट मिलिरहेको छ मलाई।
अब तपाईँहरूको यो हामीसँग चाहिँ विवाह पछिको पहिलो अन्तर्वार्ता भएको हिसाबले तपाईँहरूलाई नै आउने दुवैजनालाई मनपर्ने एउटा गीत चाहिँ सुन्छौँ होला सायद अन्तिममा।
अब हामी यो उनको स्वेटरको प्रिमियरमा आएको छौँ होइन। अब आज चलचित्रमय माहौलै छ, काफ्ले गीतै अलिकति थोरै गाउँ अनि बिदा पनि
काफले गीत थोरै गुनगुनाइदिउँ न त है,
अलि अगाडि।
हुन्छ।
ल सुरु गरिदिउँ। धान सुक्यो राफ्ले खकाउँछ काफ्ले, जानु कि नजानु। धान सुक्यो राफ्ले फकाउँछ काफ्ले, जानु कि नजानु।
धान सुक्यो रापले फकाउँछ काफले जानु।
With huge respect to Jhuma Limbu दिदी है। Thank you.
Thank you, thank you so much.